आ भनेको आफै हातले, रा भनेर राखेर काटिदिने। त हो त्यस्तो भएर चाहिँ काटेर त्यसको नाम। अब मुनिकोले के गर्छ, पछाडि सिस राख्छ, ठक्कै सिस राखेर हेर्ने हो। अनि यसरी तानेर त्यो सिसमा सिधा छ कि छैन हेरेर चिर्ने हो। माथिको काम त तलको मान्छेले चिर्ने हो, माथिको मान्छेले तानिदिने हो।
दुःखले मेहनत गरेर कमाएको पैसा हो।
माइकल ईश्वर परियारज्यूलाई धन्यवाद।
उहाँ माइकल ईश्वर परियार सरले चाहिँ यहाँ सौजन्य गर्नु भएर उहाँले पनि आफ्नो काम गरेर चाहिँ कमाउनु भएको छ यो यति पैसा। यो चाहिँ 15,000 छ यहाँनिर। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज म मेरो छोरी, म अनि पापा आउँदै हुनुहुन्छ। हामी जाँदैछौँ आज आरा धरानतिर। आरा धरानको मुनि टाली ब्लक टाली ओछ्याउने अन्तिम दिन हो आज, सकिसकेको छ काम, त्यसैले त्यो देखाउन जाँदैछौँ। यहाँनिर हेर्नु, यत्रो चर्को घाममा छोरीलाई पनि लिएर हिँड्न परिहाल्यो होइन। घरमा हेर्ने मान्छे भए पनि अब अलिक आफूसँग हिँडाए जस्तो हुँदैन, घरमा नि काम गर्नुपर्छ दिदीले। त्यही भएर चाहिँ हामी लाग्दैछौँ। टाली बिछाइसकेको छ माइकल ईश्वर परियार सरले। अब त्यो टाली कस्तो रहेछ म भरे देखाउँछु ल। बाई बाई। यो चाहिँ हाम्रो स्टुडियो, यो स्टुडियोबाट चाहिँ सरर जाँदैछौँ हामी, आमा छोरी बाबा। खोइ बाबा छोरी बोलो।
रडहरू राखिवरी गर्नुपर्ने हुन्छ पहिला।
धेरै समयपछि चाहिँ हामी आरा धरानतर्फ जाँदैछौँ।
पहिला घोला लगाइवरी।
आरा धरानको भिडियो कस्तो बन्छ हेर्नुहोस् है त।
घोला तयार गर्दै गर।
ए हामी रेडी, let's go. कसरी भनौँ अब? हेर्खामाले के खाँदैछ? हेर्खामाले चाहिँ वाटरमेलन खाँदैछ। त्यो टाली ब्लक लाउने मिस्त्री दाईलाई पेमेन्ट पनि गर्ने, उहाँको नि काम सकेको छ। हामी गोर्खा ब्याङ्क निस्केर त्यसपछि पैसा लिएर गएर उहाँलाई पैसा दिने, अनि त्यसपछि टालीको काम पनि सकिसकेको छ। हाम्रो यात्रा यस्तो छ है, हामी तिनजनाको यात्रा। ए हाम्रो छोरी यसरी वाटरमेलन खाँदैछ है, आमा बाबाको काखमा बसेर। अनि हामी चाहिँ आरा धरान जाँदैछौँ हाम्रो काममा। हाम्रो छुट्टै जिन्दगी छ भन छोरी। के खाएको बाबा? हामी जाममा छौँ, जाममा। यो के को जाम हो? गोर्खा फाइनेन्स लिमिटेड, हाम्रो ब्याङ्क विशेष खाता चाहिँ यहाँ हुन्छ है, यहाँ छ है गोर्खा फाइनेन्स। दाजु नमस्ते, आरामै हुनुहुन्छ? हाई नमस्ते। मिल्छ होइन भिडियो बनाउनु? मिल्छ होइन भिडियो बनाउनु? लु रजन सर झ्याप्प गोर्खाको पैसा निकाल्नु।
हो।
कस्तो दामी, 10 रुपियाँ होइन?
10 रुपियाँ दिनु हो?
कस्तो कस्तो दामी।
ए माथि जानुभएको थियो घुम्नु?
हजुर।
रमाइलो थियो?
एकदम टिकट काटेर गएको।
हो।
कस्तो राम्रो भएको छ है।
थुप्रो साथीहरूसँग गएको।
अझ झन् त्यहाँ अब के केहरू अझै बन्नै छ है, त्यहाँ बन्नै बाँकी छ नि, यो त स्टार्टिङ मात्रै हो नि त।
त्यहाँ हाम्रो भाइको सिपहरू, भाइको सिप त्यहाँ।
को को जानुभएको थियो? को को जानुभएको थियो अङ्कल?
हामी त्यहाँ भाइहरू बुवाहरूसँग गएको।
ए ल, माइकल ईश्वर परियारज्यूले पठाइदिनु भएको पैसा लिएर हामी जाँदैछौँ आरा धरान ब्लक टाली ओछ्याउने मिस्त्रीहरूको लागि।
आरा धरानको मुनिपट्टि एरियामा चाहिँ टाली ब्लक बिछ्याउनु भएको छ माइकल ईश्वर परियार, स्याङ्जाली हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ स्विजरल्यान्डमा बस्नुहुन्छ। त्यहाँदेखि खर्च पठाएर चाहिँ उहाँले टाली ब्लक त लगाइसक्यौँ, त्यहाँ अस्ति खर्च देखाउन पाइएन। यो चाहिँ स्टाफको त्यो जुन टाली ब्लक लाउनु हुने के भन्छ मिस्त्रीको चाहिँ मिस्त्री लेबरको खर्च हामी पेमेन्ट दिन जाँदैछौँ है त।
लेबर।
ल भरे दिएको भिडियो हो।
ल तपाईँहरूसँग नि बिदा हौँ आज।
तपाईँले धन्यवाद।
गोर्खाको पनि प्रचार प्रसार गर्नुपर्ने, गोर्खा आफैमा हुन त होइन, गोर्खा आफैमा हुन त यो।
ल धन्यवाद।
Bye
एकछिन एकछिन हेर्नुहोस् है त, गोर्खा चाहिँ हाम्रै नेपालीपन, नेपालीले चलाएको गोर्खा, त्यसले गर्दा हाम्रो गोर्खामै तपाईँहरूले बचत गर्नुहोला, किनकि सबै विदेशी ब्याङ्कहरूले लुटेर लगिसके, चौधरी ग्रुपहरूले भनिरहेको छ नि दुर्गा प्रसाईले, तर हाम्रो गोर्खा त्यस्तो छैन है त, लाउरे समुदायहरूले खोलेको।
हाम्रो पनि राम्रो पनि, हाम्रो चाहिँ सबै हाम्रो नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत पत्र प्राप्त हो नि त, त्यही भएर गोर्खा फाइनेन्स काटेको। गोर्खा फाइनेन्स चाहिँ एकदम राम्रो फाइनेन्स छ, यो चाहिँ ब्याङ्क जस्तै हो। खाताहरू पनि यहाँ खोल्न सक्नुहुन्छ, यहाँदेखि लोन लिन सक्नुहुन्छ, हरेक कुराको सुविधा छ है गोर्खा फाइनेन्स लिमिटेडमा चाहिँ।
ढुक्क हुनु।
हामी चाहिँ गोर्खा फाइनेन्सबाट निस्क्यौँ। गोर्खा फाइनेन्स चाहिँ यो घन्टाघर छ, ठ्याक्कै घन्टाघरको पछाडिपट्टि छ है गोर्खा फाइनेन्स लिमिटेड भनेर चाहिँ ब्याङ्क। यो चाहिँ बचतको हो। यहाँ माथि चाहिँ गोर्खा फाइनेन्स लिमिटेड भनेर चाहिँ सबैजना आउनु होला। ल अब हामी चाहिँ आरा धरानतर्फ लाग्यौँ। अब आरा धरानमा के के हुँदैछ अगाडिको भिडियोमा है। नखाने प्लिज नखाने, मेरो छोरीले मामा पनि खानु दिएको दिएकै छ। नखाने म नखाने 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 के नखाने चिची खाँदिनँ म खाँदिनँ। नगर न बाबा, नखाने के म नखाने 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 खान्न के हो खान्न, खानुहोस् न तपाईँ ल। वाटरमेलन कति धेरै मन पराउँछ ल हेर्नुहोस् है अहिले। नखाने हौ नखाने के कति खानुहोस् न। के खाएको? के खानु भएको तपाईँले भन्नु त? खरबुजा? को यो खरबुजा खाने मान्छे? नानी मलाई, नानी मलाई, आ, आ, आउनु, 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 आउनु। अब हामी जाँदैछौँ, अब हामी जाँदैछौँ, आरा धरान पुग्न लाग्यौँ। हामी प्रवेश भयौँ है, हामी प्रवेश भयौँ यस्तो राम्रो सुन्दर ठाउँमा। हेर्नुहोस् यो फुल फुलेको, आम्मामा कस्तो खतरा फुल फुलेको, पात भने एउटा छैन यार, फुलै मात्रै छ त, फुलै मात्रै छ।
लामो समय।
बगम्बेलिया, SNS park, STP park. ल स्वागत छ श्रम संस्कृति पार्कमा तपाईँहरूलाई। ओ my God, अस्ति भर्खर रोपेको फुल हेर्नु त। ल हेर्नुहोस् त, श्रम संस्कृति पार्कको प्रवेशद्वार र सानो घर अनि यो गमलाहरू चाहिँ तपाईँहरूले नै सौजन्य गर्नुभएको हो। अस्ति भर्खर फुल रोपेको, ल हेर्नुहोस् यस्तो दामी भएर आएको छ। यिनीहरूको चाहिँ ब्रान्चहरू आउँदैछ अनि त्यसपछि यो चाहिँ फुलिरहेको छ। हेर्नु कति राम्रो कलर मिक्समा, अनि यो कलर पनि हेर्नुहोस् कस्तो दामी फुलेको छ। यो त सुरुवाती मात्रै हो फुल फुल्नको लागि, अब बाँकी नै छ नि, पछि झन् धेरै झ्याम्मिएर आउँछ ठुलो, अनि त्यसपछि झ्याम्म झ्याम्म यो गमला नै ढाक्ने खालको हुन्छ।
हाम्रो टिपिकल मौलिकता घर। नमस्ते नाना,
नमस्ते नानी, टिकट काट्दैछु।
तपाईँ आज अनि ए एकछिन सहयोग।
हजुर एकछिन माथि माथि, हजुर माथि गऱ्यौँ 4:30 बजीसम्म। अनि रिना बहिनी आउनुभएको रहेछ, रिमा बहिनी एकछिन पालो।
ए उहाँ चाहिँ हुनुहुन्छ माया बी मगर, बी भनेको माया बी मगर हुनुहुन्छ।
हजुर हजुर
उहाँ चाहिँ रेगुलर श्रमदाता है। तपाईँ पनि आमामा यति धेरै श्रमदान गर्नुभएको छ उहाँले पनि।
हजुर, म त रेगुलर हो नानी, रेगुलर। माथि पनि अहिले पनि माथि काम सकेर घर फर्किने क्रममा चाहिँ बहिनीको फोन आएर अनि म चाहिँ यहाँ आएँ।
रिमालाई पालो दिनुभएको है।
रिमालाई पालो दिएको।
उहाँ झन् सुरुदेखि नै हामीलाई त्यो आरा धरानको मुनि सम्याउनलाई नि यति धेरै उहाँको परिवारै लिएर आउनु भएको छ, सहयोग गर्नुभएको छ।
हजुर हजुर।
ल धन्यवाद। काम हुँदैछ? नमस्ते, काम हुँदैछ? ल हेर्नुहोस् है, यहाँ पनि हामीले फुल रोपिसकेको छौँ। फुल्न बाँकी छ, कुनै कुनै फुल्दैछ। हामीले कलर टु कलर मिलाएर रोपेको थियौँ। ल हेर्नुहोस् त कस्तो मजाले फुल्दैछ, सुरु हुँदैछ। चाहिँ हाम्रो ब्याकग्राउन्ड। हुन्छ हुन्छ। यो ड्रमहरू पनि हाम्रोबाट आइसकेको छ। यो चाहिँ रेजिनको ड्रम हो होइन, रेजिनको जेलकोटको, जेलकोट पनि रेजिनै हो हुन चाहिँ। यो चाहिँ एकदम दह्रो हुन्छ, एकदम दह्रो हुन्छ। यो चाहिँ 100 वर्षभन्दा पनि धेरै समय टिक्छ। अनि यो माथिमा चाहिँ गमलाको माथि स्ट्यान्ड। ल यो गमलाको लागि रेडी छ है त। यहाँ चाहिँ मल छ हाम्रो, यहाँ चाहिँ मल छ फुल रोप्दाखेरि लाउने मल। अनि हाम्रो सरर यस्तो काम भइरहेछ यता। यो क्याबिनहरू उठाएर अस्ति देखाइसकेँ यो भिडियोहरू होइन। यहाँ चाहिँ क्याबिनहरू उठाएर मजाले यहाँ पनि काम भइरहेको छ। यहाँ हाम्रो मिस्त्री दाईहरू, यहाँ हाम्रो वालको काम भइरहेछ मुनि, वाल उठाउँदै उठाउँदै लाउँदै लाउँदै। दाई दाई भाइ काम भइरहेछ हो?
हजुर भाउजू, हुँदैछ।
ल ठिक छ। कता कता के कसो काम हुँदैछ त हाम्रो? अहिले चाहिँ यति धेरै काम भइरहेछ मुनिबाट खनेर, यति गहिरोबाट खनेर माथि वाल उठाएर, किनकि यसको लेभल पनि मिलाउनुपर्छ, माथिबाट पनि तान्नुपर्छ होला नि। यहाँ पनि प्राय यसरी सरर सबैमा गमलै गमला आउँछ, किनकि यसको रेसियो मिलाउनु पर्छ नि त, लेभल मिलाउनु पर्छ। त्यही भएर यहाँ पनि धेरै खर्चालु काम भइरहेछ। तर यही गमलाको पैसाहरूबाट अनि फलैँचाको पैसाहरूबाट रिकभर गर्ने भनेर चाहिँ रोजन सरले दिनका दिन यहाँ काम गरिराख्नु भएको छ। ल रोजन सर त्यहाँ काम गर्दै हुनुहुँदो रहेछ है। म चाहिँ एकछिन तल भिडियो बनाउनु बसेँ कि। हाम्रो श्रम संस्कृति पार्कको आरा धरान चाहिँ यस्तो छ। यहाँ चाहिँ यो टाली ब्लक चारपाटे ठुलो के भन्छ यसलाई नाम पनि। यो चाहिँ पर हाम्रो सिँढीमा लाउनलाई ल्याएको। अनि यता पनि टाली लगाइसक्यो, यता पनि राम्रो राम्रो भएछ। ल हेर्नुहोस् त कस्तो राम्रो भएछ। आहा, आज चाहिँ मान्छेहरूभन्दा पनि टाली ब्लक लगाइसकेको दिन म एरिया मात्रै देखाउँछु है त। ल हेर्नुहोस् है, माइकल ईश्वर परियार सर, तपाईँले लगाउनु भएको, तपाईँले गर्नुभएको योगदान सहयोग यसरी टाली लाएर कस्तो रननन सननन कस्तो राम्रो भएको छ। ल हेर्नुहोस्, यहाँ तलसम्म, यहाँ परसम्म, बाटोसम्म कता कता भेटेको छु, म देखाउँदै जानेछु। दाजु पानी लाउँदै हुनुहुन्छ?
हजुर, पानी लगाउँदैछु हजुर, शीतल भयो अब।
यो पनि फुल झरेछ। त्यो अघि देखाएको रातो टाली ब्लक चाहिँ यहाँ लाउनलाई ल्याएको है हामीले। यहाँनिर पनि लाउनु पऱ्यो नि त, यहाँ चाहिँ यतिकै रफ छ, त्यही भएर यहाँ पनि टाली ब्लक लाएर चाहिँ अलिक सफा बनाउनलाई यहाँतिर पनि ब्लक लागेको छ।
यो एरिया चाहिँ गिटीमै छोडिदिएको, यतिकैमा राम्रो देखिन्छ, त्यही भएर यो एरिया पनि गिटीमै छोडिदिएको, यतिकैमा राम्रो देखेको छ र सहज पनि भएको छ। यहाँदेखि यसो एरिया छ, ल हेर्नुहोस्, यहाँदेखि यसो एरिया हुँदै यसो एरिया हुँदै टाली ब्लक यसरी लगाइदिनु भएको छ। सौजन्य हुनुहुन्छ उहाँ ईश्वर परियार सर, उहाँको काम आज सकिँदैछ। उहाँले सहयोग त धेरै ठाउँमा गर्नुभएको छ। गमला पनि दुईवटा राख्नुभएको छ र अनि हाम्रो दिदीबहिनी एसडिबीमा पनि सहयोग गर्नुभएको छ खाजा खानको लागि। अब फेरि अझै सोम्या पारुहाङमा पनि सहयोग गर्नुहुन्छ होला भन्ने आशा सहित उहाँको टाली ब्लक यसरी लागेको छ। कस्तो राम्रो देखेको, सजिलो होइन, सबैजनाले टेक्ने ठाउँमा हिँड्ने ठाउँमा आशीर्वाद पाउनु भएको छ है उहाँले। पहिला चाहिँ साह्रै धुलो हिलो हुन्थ्यो, अहिले चाहिँ कस्तो दामी भएको छ है। यो ढुङ्गालाई पनि यसरी बनाएर यो के बनाउँदैन, यहाँ पनि गमला राख्नको लागि ढुङ्गामाथि बनाउनु भएछ ठाउँ। अनि अब यसरी यतातिर पनि यसरी तल झर्ने
लाउनु हुन्छ नि त्यहाँ भोलि उता उताबाट भन्दाखेरि यही गर्ने होइन, यो मात्र होइन। पखेटाको
होइन, खुर्किलोमा के
काम हुँदैछ यसरी।
ऊ पर खुर्किलोमा
लामाले लाउँछ नि।
होइन, तपाईँ लाउने त्यो माथिल्लो खुर्किलामा होइन, सिँढीमा हो।
कस्तो राम्रो भएछ बाबा।
त्यो त
ल यहाँदेखि यहाँसम्म पल्लै छेउसम्म अस्ति देखाएको थिएँ मैले भिडियोमा, यहीँसम्म आइपुगेछ है तल।
दामी दामी योभन्दा राम्रो त अब
यहाँदेखि सर्रै यसको इन्डिङ पोइन्ट चाहिँ यही हो। ल हेर्नुहोस्, ए यसको इन्डिङ पोइन्ट चाहिँ यही हो। यहाँदेखि पल्लो छेउसम्म चाहिँ माइकल ईश्वर परियार सरले चाहिँ सौजन्य गर्नुभएको छ।
सिमेन्टले पुरा टाइल लगाउनु जस्तै लाउनु।
टाली ब्लक यो
सिमेन्ट लाउनु
हजुर
लगभग यो टोटल खर्च 1,80,000को हाराहारीमा
सिमेन्ट मसिनो
होइन, टाइल जस्तो पहिला यो यसरी मुछ्ने होइन यतिको, अनि यसले मिलाउने, अनि गोला हालेर ट्याप्पै हाल्ने।
भएको छ। टोटल खर्च कति भएछ त्यो पनि भोलि पर्सि यहाँ हस्तान्तरण गर्ने बेलामा हामी भन्नेछौँ। मिस्त्री दाई आज सकेको टाली बिछाइसक्नु भएको आज?
हजुर हजुर
उहाँ चाहिँ हुनुहुन्छ टाली ब्लक ओछ्याइदिनु हुने मिस्त्री दाई होइन दाजु?
हजुर।
तपाईँले त यहाँ त श्रमदान पनि गर्नु भएको छ त एक दिन होइन?
एक दिन पुरा गरेको छु।
एक दिन टाली बिछ्याउनु भएको चाहिँ
हजुर।
लिनुभएको छैन है खर्च यहाँ, त्यो चाहिँ उहाँको श्रमदान छ।
त्यतातिर माटो साटो लाउनुपर्छ
अनि त्यसपछि स्क्वायर फिटको होइन दाजु, स्क्वायर फिटको 12ले गरिदिनु भएको छ।
स्टाफ
अब जम्मा कति स्क्वायर फिट भयो त्यो हिसाब गरेर हामी बाँकी रहेको चाहिँ उहाँलाई दिनेछौँ। आज पेमेन्ट पनि गर्नु आएको।
माटो जस्तै हो। ए यता नआउनु, यता नआउनु, त्यो पनि ल्याउनु पर्ने छैन कि। बाल्लो त कति चाहियो चाहियो, बाल्लो टन्नै बोक्यो होला है, र पो तल सकिएछ यार हाम्रो बाल्लो त।
उता पनि त हालेको छैन होला होइन?
तल पनि लाउनु पर्ने
ए तलको लिएको बालुवा नपुगेर
होइन 6 डोको आयो होला हौ।
पर हो, त्यो सबै लाउनुपर्छ, अझै माथि लाउनुपर्छ।
फेरि आधा आधा होइन नि, फुल फुल हो भने त फुल बोक्ने हो नि त।
अझै अब आधी ट्र्याक्टर त राख्नै ल्याउनै पर्छ यताकै लागि। यसरी पुरेकै छैन क्या माथिको नि, त्यो दुलो बिछाउनै पर्छ।
त्यो बाला, त्यो जोडेको बाला त हाल्ने, ए यो प्लास्टर बाला त हाल्नै हुँदैन क्या, जति पानी पर्यो।
टाली ब्लक लाएर चाहिँ साह्रै राम्रो, साह्रै धर्मको काम गर्नुभएको छ है। यहाँ चाहिँ धेरै रफ थियो पहिला, गडाङ र गुडुङ, ढुङ्गा र माटो यस्तै थियो यस्तै। अहिले टाली ब्लक लाएर चाहिँ एकदम राम्रो भएको छ हिँड्नलाई घुम्नलाई, बच्चाहरू पनि लड्दैन। अनि यो फलाइचा सौजन्य गर्नुहुनेहरूलाई पनि धेरै राम्रो भएको छ। आफ्नै फलाइचाको अगाडि ठ्याक्क आइहाल्यो टाइल टाली ब्लक।
ए उहाँहरूको लागि त दामी चौतारा राख्नु हुनेहरूलाई।
अब यहाँ प्रायः त कति धेरैजना मान्छेहरू आएर बस्नुहुन्छ क्या यसरी।
चौतारा चाहिँ वर्ष वर्षमा कलर गर्ने यसो खर्चहरू म्यानेज गर्नु होला।
के गर्नलाई रे बाबा?
वर्ष वर्षमा कलर गर्नुपर्छ यसलाई।
वर्ष वर्षमा चाहिँ सबैजना यो जो जो सौजन्य गर्नुभएको छ वर्षमा भन्दा पनि 2 वर्षसम्ममा चाहिँ कलर गर्नुपर्छ, 1 वर्षसम्म त केही हुँदैन होला कलर।
एकचोटि एक वर्ष भयो, अब एकचोटि उद्घाटन गर्नु, एक वर्ष त भइहाल्यो नि।
तर एक वर्ष त हुन त लागिसक्यो। आज भन्दै भोलि भन्दै समय कतिखेर जान्छ थाहै हुँदैन। अब चाहिँ झन् धेरै भिजिटर घुम्न आउने भयो। यस्तो राम्रो सुन्दर बनाइदिएपछि त आइहाल्नुहुन्छ नि।
1254मा अब 1250 मात्रै गर्ने भनौँ न, 1250।
ल 1250 है त, 1250 इन्टु 12 होइन, 15,000, 15,000 भेटेछ यसको।
हजुर।
15,000।
ठ्याक्कै 15,000 भेटेछ।
अनि उहाँले छोडेको चाहिँ त्यो पनि हिसाब गर्नु न, होइन मतलब
अहिले छोड्नु भयो? ए टोटल चाहिँ, टोटल ल ल त्यसमा होइन
यो टोटल।
त्यो पनि हिसाब गर्नु न, उहाँले कति छुट गरेछ हेरौँ न।
12, ए यो 448 होइन, 1250 प्लस 448, 50 गरिदिउँ न, 1700 भएछ टोटल होइन दाजु?
उहाँको श्रमदान कति भयो?
अघि छोड्यौँ नि हामी अलिकति। 1700 इन्टु 20,000 भनेपछि 5,000 जतिको नै,
20,000, 5,400।
5400 जति।
5,400को श्रमदान गर्नुभएको छ है।
ल धन्यवाद। 5,000
5,400।
चाहिँ श्रमदान गर्नुभयो हाम्रो लीला
उहाँ हुनुहुन्छ हाम्रो टाली लाउने, टाली ब्लक ओछ्याउने लीला लावती मिस्त्री।
हजुर, मिस्त्री।
उहाँले चाहिँ पर स्क्वायर फिटको 15ले अरूले गर्नुहुन्छ भने उहाँले 14ले भन्दै हुनुहुन्थ्यो, त्यसमा पनि घटाएर फेरि 12ले गरिदिनु भएको छ।
विशेषज्ञ। 15
टाली ब्लक राम्रोसँग ओछ्याउनु भएको छ, बिछ्याउनु भएको छ होइन।
हजुर।
र उहाँले चाहिँ एक दिन चाहिँ यो एक पाटा आफ्नो स्टाफसँग श्रमदान गर्नुभएको छ।
हजुर।
त्यो श्रमदान चाहिँ कतिको रहेछ भने 5,400को श्रमदान गर्नुभएको रहेछ उहाँले चाहिँ यो टाली ओछ्याएर। उहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हजुर, धन्यवाद।
र उहाँको चाहिँ 20,400मा अहिले उहाँले चाहिँ 15,000 लिँदै हुनुहुन्छ यहाँ सबै टाली बिछाइदिनु भएकोमा। र यो टाली बिछाउनलाई खर्चहरू डोनेट गर्नुभएको छ। उहाँ चाहिँ हुनुहुन्छ स्याङ्जाको, स्याङ्जाली माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई भनेर हामी एउटा सानो उस पनि बनाइदिएको छौँ। माइकल ईश्वर परियार हुनुहुन्छ, उहाँको परिवार छोरी दुईजना हुनुहुन्छ, सफिरा परियार र मेलिना परियार, दुईजना छोरीको साथमा उहाँ स्विजरल्यान्ड हुनुहुन्छ। र उहाँले चाहिँ पठाउनु भएको यो टाली ब्लकको लागि उहाँले चाहिँ टोटल खर्च जम्मा जम्मी 1,80,000को हाराहारीमा गर्नुभएको छ। त्यो कति खर्च भयो त्यो पनि डिटेल्समा राखौँला हामी। टाली ब्लकहरू यो कति जति गयो बाबा टोटल यसो हिसाब गर्दा, जस त्यो पनि भोलि पर्सि भनौँला।
टाली
धेरै अब स्टेप स्टेप लिएको छौँ, हिसाब गर्न पाएको छैन।
पहिला नै 3500 थियो, अनि त्यसपछि थप्यो हिजो। अब हेर्नुपर्छ, चेपचाप भएर धेरै जाँदो रहेछ कि फेरि यता मिलाइयो उता मिलायो, ठाउँ निस्कियो, त्यसले गर्दा स्केलमा अलिकति बढ्यो, केही छैन।
हजुर। हजुर।
अब लीलाजीलाई पनि धन्यवाद। ल
ल यो चाहिँ उहाँले आफ्नो दुःखले मेहनत गरेर कमाएको पैसा हो।
माइकल ईश्वर परियारज्यूलाई धन्यवाद
उहाँ माइकल ईश्वर परियार सरले चाहिँ यहाँ सौजन्य गर्नु भएर उहाँले पनि आफ्नो काम गरेर चाहिँ कमाउनु भएको छ यो यति पैसा। यो चाहिँ 15,000 छ यहाँनिर। माइकल ईश्वर परियार सरलाई धेरै धेरै धन्यवाद दिँदै यो पैसा चाहिँ उहाँलाई म हस्तान्तरण गरिदिन्छु। यो उहाँको धेरै धेरै दुःखले कमाएको खर्च हो।
ल, हवस् त, धन्यवाद। हुन्छ हुन्छ, हाम्रो योगदान सराहनीय।
अनि उहाँले श्रमदान पनि यत्रो 5,400को गर्नुभएको छ होइन।
गर्नुभयो।
हजुर।
त्यसको लागि पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दाजु तपाईँलाई।
हुन्छ, धन्यवाद।
फेरि फेरि यस्तै टाली ब्लक हामी तल पनि ओछ्याउँदैछौँ।
ऊ भाइलाई पनि धन्यवाद। ल उहाँको एकजना हेल्पर हुनुहुन्छ, के नाम?
उहाँ चाहिँ हेल्पर हो।
विदुर के? विदुर महत। ल उहाँको टिम भनेको चाहिँ दुईजना, अरू त खर्च फेरि हाम्रो अरू टिम छँदैछ, मिस्त्री छ, एकजना अङ्कल छ, त्यो अब छुट्टै हामी खर्च म्यानेज गर्छौँ त्यसलाई। ल लीलाजी धन्यवाद।
ल
हुन्छ, धन्यवाद।
हेरिदिनु हुने सबैलाई धन्यवाद। थोरै यसो घुमाइदिन्छु फेरि ल म, बाबा फोन आयो थोरै।
ल यस्तो छ,
हेलो, हुनुहुन्छ काममा हुनुहुन्छ, को बोल्नुभयो?
हामीले स्टेप स्टेपमा चाहिँ यसरी बालुवा गिटिराखेका छौँ।
एकैछिन रोक्नु होइन, म बोलाइहाल्छु।
यहाँ लाइन मिल्यो अहिले।
टाली ब्लक चाहिँ लगाइसक्यौँ हामीले, यो तर फिनिसिङ गर्न चाहिँ बाँकी छ यहाँ मुनि।
यो मुनिको यो सरर फिनिसिङ त गर्नु पऱ्यो नि त, अब टाली ब्लकले नै फिनिसिङ हुँदैन होइन। त्यही भएर सट्ट यसको कुना कुना एरियामा चाहिँ मजाले सिमेन्टले अथवा टाली फुटाएर ब्लक गर्नुपर्छ। हाम्रो साल्पा पोखरी पनि यस्तो छ। हेर्नुहोस् टाली ब्लक लाएर कस्तो राम्रो भएको छ एरिया। सरर हिँड्दा पनि धुलो लाग्छ भन्ने डर छैन, हिलो हुन्छ भन्ने डर छैन। पहिला चाहिँ धुलो हिलो हुन्थ्यो है त। सानो बेबी म जस्तै बोकेर आउनु भएको रहेछ अङ्कलले। आरा धरान घुम्ने रहर सबैलाई। हाम्रो फलैँचाहरू यस्तरी राख्नु भएको छ। यो फलैँचा भरिन्छ फ्राइडे र स्याटरडे चाहिँ टक्ने ठाउँ हुँदैन यहाँ पनि। यहाँ चाहिँ चेयर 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 मुढा, यहाँ चाहिँ चेयर चेयर चेयर। यस्तै हामी पनि बस्छौँ एकछिन छोरी। म चाहिँ छोरी बोकी बोकी भिडियो बनाउँदैछु। मेरो छोरी अलिक चञ्चली छ। चञ्चली एकछिन नचल न हौ बाबा। ल आरा धरान भनेको यो हो। आरा भनेको यो चुचो चुचो तिखोलाई भनिन्छ। धरान भनेको यो एरियालाई, मुढाहरूको एरियालाई। अनि काट्ने भनेको चाहिँ दुईजना बाजे, मैले बुझेको। ल फेरि पनि देखाएँ मैले, सौजन्यकर्ता उहाँ हुनुहुन्छ छोरीहरूसँग। केले कोरेछ हौ त्यहाँ? टाली ब्लक यस्तो मजाले लागेको छ। यसरी भिजिटरहरू आउनुहुन्छ, घुम्नुहुन्छ।
कि त माथि कि चाहिँ सेल्फी खिच्ने बनाइदिउँ, होइन भनेदेखि कि त ब्लक गरिदिउँ, त्यहीले ब्लक गरिदिउँ।
सेल्फी खिच्नको लागि अब यसरी रडहरू चाहिँ ढुङ्गामा यसरी राखिदिने अनि ढलान गरिदिने अनि मिलिहाल्यो।
ल यो चाहिँ आफ्टर र बिफोरको भिडियो है। आफ्टर यस्तो थियो, बिफोर यस्तो थियो भनेर हेर्नु होला यहाँ स्क्रिनमा।
यो टालीवाला
यो आरा धरान बन्नुभन्दा अगाडि लिएको भिडियो यो मैले,
चाहिँ निर्माण समिति।
योसँग कम्पेयर गरेर हेर्नु होला कस्तो थियो पहिला, कस्तो भयो अहिले।
पुगेन कि मेरो नानीहरूले लाग्यो।
लागिसक्नु
डाक्टर मामा, हामी त फेरि आइपुग्यौँ रिपोर्टिङ लिएर।
हाम्रो रोजन सरलाई फेरि
फेरि आजको विशेष रिपोर्टिङको लागि
गाडी पेटारै बनेको रहेछ तपाईँको रोजन दाइको भनेर आएको।
हो र।
पेटारै बनाएको त्यस्तो बाटो।
तिनजना आउनु भएको छ कि अनि लिएर।
राम्रो कस्तो टाइममै भेटिएछ नि तपाईँलाई।
त्यही त, ल छिटो छिटो
फर्किन लाग्यौँ हामी तल छिटो।
फर्किन लाग्नु भएको छ कि। ल सर, फर्किन लाग्नु भएको छ, अब तपाईँको
अनि यहाँ पनि त्यो उयो रातो ब्लक थियो, के अरे टाली थियो नि
यहाँ हामीले यहाँ के के बोल
जानकारी दिनु।
बनाइसकेपछि त्यसको संरक्षण भएको हुँदैन, पछि झाडीले त्यो त्यत्तिकै मान्छे पनि नजाने विलासिता भएको हुन्छ नि त। त्यो चाहिँ यहाँ नहोस् भनेर हामीले यो मूर्तिलाई चाहिँ त्यस्तो अवस्थामा नपुऱ्याउँ भनेर हामीले चाहिँ मामाहरूसँग सल्लाह गरेर यसलाई बरु बनाऊ, राम्रै बनाऊ भनेर चाहिँ हामीले यसको एउटा भिजन डिजाइन बनाएर काम गऱ्यौँ। त्यस्तो छ खास चाहिँ।
अनि जस्तो नि डिजाइन बनाउँदाखेरि कन्सेप्ट यस्तै बनाउनुपर्छ होइन, धरानको यो प्रवेशद्वारमा हुनुपर्ने तर माथि नै छ होइन।
मामा तपाईँको घाँटीमा चिलाएको छैन हौ त्यहाँ? केही किरा हिँड्दैछ हौ त्यहाँ।
यो त यहाँ बनाइएर चाहिँ राम्रो, तल बनाएको भए अर्थ हुँदैन थियो कि, गाडीमा चाहिँ यहाँ हेर्छ जान्छ है। यहाँ भएकोले चाहिँ धरानमा आउने पर्यटकहरू त धरानलाई यो न्यु गरेर धरानमा पर्यटक त कति भित्रेको छ भित्रेको छ, यहाँ हेर्दा मात्रै थाहा हुन्छ कि त्यति धेरै पर्यटकहरू आएको छ नि त। त्यो इज्जत त यो आरा धरानले थामिरहेको छ धरानवासीहरूकोमा, धरानवासीहरूको इज्जत चाहिँ लिएर गएको छ फोटो खिचेर होइन। त्यसले गर्दा तलभन्दा यहाँ चाहिँ उचित रहेछ। मैले पनि पहिला सोधेँ जङ्गलमा, तर अहिले चाहिँ ठिकै राइट ठाउँ जस्तो लागेको छ।
जस्तो धरानसँगको यो आरा धरानको महत्त्व चाहिँ के अलिकति बताइदिनु।
यो आरा धरानको महत्त्व चाहिँ मैले भन्दा नि मामाहरूले ल्याउँछ होइन, मामा नै आउनुहोस् यहाँ होइन।
मामा जान त दुई शब्द छोडिदिनुहोस्।
हजुरले पनि केही।
महत्त्व चाहिँ म
ल दत्त सर भनिदिनु न, यो यसको महत्त्व के हो होइन? तपाईँ
यसको महत्त्व भनेको अघि आसाम जाने चलन थियो है। यो कथा कहिले हुनु 1962 63 64 सालतिरको कथा हो यो। यहाँ क्याम्प बस्यो होइन, तर त्यति बेला थोरै मात्रै घर होइन। त्योभन्दा अगाडि क्याम्प बस्नुभन्दा अगाडि यहाँ चाहिँ तपाईँको बर्माको लडाइँ हो। त्यति बेला चाहिँ मान्छेहरू आउँदाखेरि यहाँ कता कता अलिअलि घरहरू बन्दाखेरि होइन खेतीपाती हुन्थ्यो, घर बनाउँथ्यो। अनि त्यहाँदेखि उनीहरू पहाड जाँदाखेरि पैसा हुँदैन थियो। अनि उनीहरू चाहिँ यहाँ दाजुभाइ हुन्, एउटा राई एउटा लिम्बू। त्यति बेला राई लिम्बू भन्दैन थियो,
दाजुभाइ।
दाजुभाइ भन्थ्यो। राई लिम्बू, राई भनेको तपाईँको दिएको पद हो, लिम्बू भनेको ली भनेको धनुकाँड, बु भन्ने हान्ने व्यक्ति, यी भनेका पहिलेका धनुकाँड हान्ने व्यक्तिहरू हुन्। अनि यिनीहरू आएर चाहिँ यहाँ आरा धरान थापेर आरा काटेर गरेको। अब आरा धरान, धरान भनेको के हो भनेर राम्रो सुन्नु। ध भनेको ध, ध रा न, ध भने धराप, रा भनेको राखिएको, न भनेको नयाँ काठलाई चिरेर घरमा राखिने भएको हुँदा चाहिँ धरान भन्ने शब्द सुरु भएको। खास खास चाहिँ आरा धरान भनेको चाहिँ ध भनेको धराप, रा भनेर राखिएको, न भनेको नयाँ काठ, त्यसले गर्दा धरान भयो। अनि त्यसलाई चाहिँ आरा, आरा भनेको चाहिँ तपाईँको यस्तो ए छक छक हँसियाको दाँत जस्तो छ नि, हो त्यस्तो काटिएकोलाई चाहिँ आ अनि रा भएर चाहिँ आरा भयो। अनि त्यसले गर्दा त्यो आरालाई आ भनेको आफै हातले, रा भनेर राखेर काटिदिने, त हो त्यस्तो भएर चाहिँ काटेर त्यसको नाम। अब मुनिकोले के गर्छ, पछाडि सिस राख्छ, ठक्कै सिस राखेर हेर्ने हो। अनि यसरी तानेर त्यो सिसमा सिधा छ कि छैन हेरेर चिर्ने हो। माथिको काम त तलको मान्छेले चिर्ने हो, माथिको मान्छेले तानिदिने हो। अनि त्यसैको पछाडि खाजा लिएर आउनु छोरी मान्छेहरूले के बोकेर आउँथ्यो भन्दाखेरि चाहिँ यस्तै चिन्डोमा रक्सी, कठोमा रक्सी, जाँडहरू बोकेर आउने चलन थियो। त्यति बेला त्यस्तो केही थिएन, टपरीमा भर्लाको पात पनि थिएन यहाँ त त्यति धेरै। यहाँ चाहिँ सालको पातमा, त्यो सालको पातमा चाहिँ खानाहरू खाजाहरू ल्याएर चाहिँ डोकोमा थुन्सेमा बोकेर लिएर आएर चाहिँ यहाँ खाजा दिएर चाहिँ धरानमा आरा काट्ने चलन थियो। तर औलो लागेर हात्तीले दुःख दिएर आरा काट्नेहरू कहाँ बस्थे भन्दा विजयपुरमा बस्थे, विजयपुर गढीमा बस्थे। अनि उनीहरू चाहिँ काम गर्नु तल झर्थे, बेलुका साँझ परे माथि जान्थे, हात्तीले दुःख दिन्छ भनेर। त्यही भएर धरानमा घर बनाउँदाखेरि यत्रो यत्रो मटेङ्ग्राहरू पाइन्थ्यो। त्यति बेला त्यो गुलेली लिदोङ भन्छ, लिदोङ भनेको ली भनेको गुलेली, तोङ भनेको चाहिँ बाण अथवा त्यो मटेङ्ग्राहरू चाहिँ यत्रो यत्रो मटेङ्ग्रा हिजो अस्तिसम्म थियो, अझै छ पनि, कता कता भेटिन्छ। त्यो ठाउँमा त्यसले चाहिँ टङटङ हानेर खेद्ने चलन थियो। यी यस्तै यस्तै भयो। अनि 1962मा ब्रिटिस बसेपछि त्यसले चाहिँ ऊ के हटाइदियो, औलोलाई हटाइदियो धरानबाट। हटाएपछि धरानमा औलो लाग्न छोड्यो। अनि त्यस्तो रहँदै गर्दा मान्छेहरू बस्दै जाँदाखेरि आज यो धरानको इतिहासलाई यो झल्काएको चाहिँ हो। हजुर,
जस्तो नि यो निर्माण गरेपछि अहिले जुन धरानको महत्त्व कतिको झल्केछ, तपाईँहरूले यो निर्माण कतिमा कतिमा सम्पन्न गर्नुभयो, त्यो लागत पनि होला होइन? अहिले अनि यो पर्यटकहरू कति आउँछन्, त्यो तिनटै कुरालाई यसो मिलाएर भनिदिनु न।
यो अब यसको चाहिँ के छ भने अहिले हामीले आर्थिकको कुरो गर्नुभयो, हामी सबै तयारी गर्दैछौँ कति लाग्यो भनेर, तर सकिएको छैन संरचना। अझै यहाँ बिचमा साल्पा पोखरी, सभा पोखरी भन्छ, कसैले साल्पा भन्छ, कसैले के भन्छ, जे होस् एउटा नामीकरण भएर भएको छ। अनि अर्को त्यहाँ के अरे तपाईँको चौठै राखेको छ, अलिक ठुलो भएछ, अलिक सानोमा चौठे देखिन्थ्यो, तर अलिकति उसको रूप चाहिँ झनै ठेकी जस्तै। ठेकी र चौठेमा केही फरक होइन, ठेकी त जसले पनि त मोही पारेर खाइन्छ नि, हो। त्यो पनि एउटा सबैले सुहाउने र सबैलाई रुचाउने खालको हामीले र यसलाई एउटा महत्त्वपूर्णको रूपमा उहाँले राख्नु भएको हो। यसलाई एकदम मान्यता गर्नुपर्छ। र यसको चाहिँ आर्थिकको लागि चाहिँ अलिक दिनमा हामी चाहिँ पारदर्शी गरेर सबै कति खर्च लाग्यो के खर्च भनेर हामी भन्न चाहन्छौँ। दोस्रो कुरो आयो भनेको चाहिँ जति पनि यो बनाएको छ यो चौताराहरू, यो बस्ने आराम चेयर उहाँहरूले दिएको जुन बनाउनु दिएको पैसाबाट अलिअलि अलिअलि यो भर्याङहरू अलिअलि अलिअलि यो भर्याङ बनाउँदाखेरि दिएको पैसा 30,000 पर्यो भने एक्जाम्पल, यसलाई चाहिँ हामी 20,000मा सक्छौँ, तर 10,000ले चाहिँ यो संरचना गर्छौँ।
भरे कामहरू गर्दै
कोही ठाउँमा कोही ठाउँमा 5,000 गर्छौँ, कोही ठाउँमा 2,000 गर्छौँ। कति तपाईँको डोनेसन त्यतिकै आएको छ, कति के आएको छ, ती डोनेसनहरूबाट हामीले चाहिँ यो गरेको छ। अब यसमा काम गर्नेलाई पक्का पक्का सबैलाई दिने भएको भए त यो केही पनि बन्ने थिएन। तर यहाँ छ उहाँहरू काम गर्नेहरू, श्रमदाताहरू कति झन्डै लगभग 1-1.5 महिनाभन्दा बेसी काम गरे यिनीहरूले।
धेरै गरे।
पानी झरी केही भन घरमा आफ्नो खाजा खर्च ल्याएर हामी यहाँ यसरी फेरि पानी उता लागि लागि काम गरेका छौँ। त्यही भएर यो संरचना भयो। अनि त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो अवस्था यहाँसम्म आइपुगेको हो। र म जे
जस्तै यो बनेपछि नि पर्यटकहरूको आगमनमा कतिको वृद्धि?
अब पर्यटनको विषय भन्नुभयो, अस्ति 1 गते त थाम्न सकिएन, थाम्नै सकिएन। तपाईँ यो प्रवेशद्वारमा पस्दाखेरि 25%ले त पैसा तिर्न पनि भ्याएन, टिकट किन्नु भ्याएन, त्यति साह्रो भयो। तर आज यो अझै हामीलाई पुगेको छैन यो कथा। यो जति हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कुनै अझै दुई चार पैसा दुई चार पैसा गर्नुहुन्छ भने हामी अझै पनि यसलाई सुनमा सुगन्ध तरिकाले चाहिँ बनाएर जान्छौँ। हामी जसरी बन्छौँ, जस्तै उयो घर बिग्रेर भत्किएर गइसकेको घर, उहाँलाई म एकदम सलाम गर्छु, सलाम ठोक्छु, यो घर बनाइदिनु भयो। अब त्यो खर्च त अब अस्ति बजेट हामीले सुनाइहाल्यौँ।
कसले बनाइदिनु भएको घर चाहिँ कसले बनाउनु?
हजुर, हामीले हाम्रो डिजाइन हो, हामीले गरेको, अनि त्यहाँनिर यो बनाएको हो। अनि यसमा बनाउँदाखेरि जति खर्च माल मेटेरियलहरू मैले ल्याएर यस्तो गर्ने उस्तो गर्ने भनेर पहाडको जस्तो लाठी लाएर पहाडको जस्तो मान्द्रेहरू लगाएको। अनि त्यो माथिको अब पछि कफी सोप भन्ने छ, मेयर साहबले अब के गर्नुहुन्छ त्यो उहाँको ठाउँमा छ होइन, कफी सोपको लागि छ, त्यो माथि बस्ने इत्यादि बिजुली यताउति टोइलेटहरू सबै ढिकीसारहरू तपाईँको जाँतोहरू हरेक ल्याएको छ। हल्लु जुवा ल्याएर अहिले माथि राखेको छ, अघि लिएर राखेको छ, डोको ढाकरहरू लिएर राखेको छ,
मलाई मेयर साहबले फोन गर्दै राखिदिनु हो, त्यहाँ आउँदैछ है भन्दै हुनुहुन्छ।
माथि राखिदिएको छ होइन, राखिदिएको छ। तर त्यसलाई चाहिँ हामी सेटिङ गरेर कहाँनिर राख्ने भन्ने चाहिँ छ। भोलि त्यहाँ छेउमा गएर फोटो चाहिँ खिचोस् र भोलि पानीले नभेटोस् भन्ने हाम्रो तर्क छ। त्यो अनुसार हामी भोलि सेटिङ गरेर राख्छौँ। अब यहाँनिर ढाकरको लागि पनि तयारी हुँदैछ, गर्दैछौँ। यस्तै यस्तै संरचनाहरू गर्दै लाँदाखेरि अब गर्दाखेरि हामी किनभने एउटा मात्रै हाम्रो छैन। हाम्रो मेयर साहबले के भन्नुहुन्छ, हुँदैन अगाडि बसेर बढ्ने हो, बढ्ने हो, बढेको छ, बढेको छ, बढेको छ, बढेको छ। यो संरचना सक्नुभन्दा अरू अरू संरचना जस्तै रोज गार्डन भयो, रोज गार्डन पछि प्रवेशद्वार भयो, प्रवेशद्वार पछाडि यो पछाडि है हजुर, यो आरा धरान पछाडि प्रवेशद्वार भयो, प्रवेशद्वार पछाडि तपाईँको यो के भन्छ पदयात्राहरू भयो, साबुन फ्याक्ट्रीहरू भयो, यस्ता इत्यादिहरू गर्दै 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 लाँदाखेरि हामी साह्रै चार दिशा कुदेको हुनाले अलिकति ढिलो भएको त्यत्रो आउँछ र आम्मामा ऊ त्यस्तो बनाउँदाखेरि हेर्नु त। अनि र पनि अब कर खप्दैछौँ। र अलिकति चाहिँ के हो भने एकदमै हामी सिन्सियरली, सिस्टमेटिकली र इमान्दार हाम्रो चाहिँ यो कदरले काम गर्दैछौँ। यसमा सम्पूर्ण मिडियामा हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू सब्सक्राइब गरेर यसलाई चाहिँ मनोनित गरेर हाम्रो मर्म बुझिदिएर तपाईँहरूले मिडिया अगाडि बढाइदिनुहोस् र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामी काम गर्छौँ मट्टी छोएर, इमान्दारको साथ मट्टी छोएर हामी काम गर्छौँ र हामी जे पनि एकदमै पारदर्शी काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि हजुरहरूले बढाइदिनुहोस् र उहाँ देश विदेशमा रहने दाजुभाइको पनि दिल खुसी बनाइदिनुहोस् भन्दै मेन्जो मेन्जो सेवारो भन्न चाहन्छु हजुर।
छोरी गोटी खेलिरहेको छ, बाबा बिजी हुनुहुन्छ।
हाम्रो बच्चा भइसक्नु।
हामी काम सकेर फर्क्यौँ। बाई बाई, श्रम संस्कृति पार्क, फेरि भेटौँला।